नमस्कार दर्शकवृन्द, आज हामी गुरुङ जातिले मनाउने तमु ल्होछार लिएर आएका छौँ। 2074 साल पौष 15 गते शनिबारका दिन भव्य रूपमा मनाउने क्रममा काठमाडौँको बसन्तपुरदेखि नयाँ रोड हुँदै अगाडि बढिरहेका यी गुरुङ जातिका झाँकीहरू देख्न सकिन्छ। यहाँ झाँकीमा सहभागी हुन आउनुभएका यी गुरुङ जातिहरूमध्ये केही लामाहरू पनि बाजा बजाउँदै बजाउँदै अगाडि बढिराख्नु भएको छ। अब हेर्नु सक्नुहुन्छ यी नाच्दै गाउँदै रमाइलो गर्दै अगाडि बढिराख्नु भएको अर्को झाँकी यी महिला गुरुङसेनीहरू गरगहना लाएर सुसज्जित भएर अगाडि बढिराख्नु भएको छ, नाचिराख्नु भएको छ, रमाइराख्नु भएको छ। अब हेर्न सक्नुहुन्छ लामबद्ध भएर यो पर्व मनाउन सहभागी हुन आउनुभएका बुढा वृद्धदेखि लिएर भर्खरका बाबु नानीहरू समेत यो लाइनमा सहभागी भएर एक लाइनमा अगाडि बढिराख्नु भएको छ। अब देख्न सक्नुहुन्छ यो मनमोहक दृश्य हो। यो मगर जात, यो गुरुङ जातिको अत्यन्त प्रचलित घाटु नृत्य। यो नृत्य नाच्दै नाच्दै अगाडि बढिराख्नु भएका छ। यी युवतीहरू हेर्नुहोस् त कति रमाइलोसँग नाच्दै हुनुहुन्छ। यो अत्यन्त मनमोहक दृश्य खिच्न धेरै फोटो पत्रकार साथीहरू, हाम्रा टेलिभिजनका साथीहरू, बाहिर अरू आगन्तुकहरूले खिचिराख्नु भएको छ। मोबाइलहरूले त कति हो कति खिचिराख्नु भएको छ। यो घाटो नृत्य बिस्तारै बिस्तारै नाच्दै नाच्दै अगाडि बढिरहेको छ। उहाँहरूलाई सपोर्ट गर्नुभएको छ पछाडिबाट गुरुङसेनी अरू महिलाहरूले। घाटु नाचको गीत गाउँदै हुनुहुन्छ। त्यसमा साथ दिइराख्नु भएछ अरू बाजाहरू बजाउने मादल बजाइराख्नु भएको छ र त्यही अनुसार यो र्याली अगाडि बढिरहेको छ। हामी अहिले पुरानो बस पार्क नजिक नजिक आइपुगेका छौँ। अहिले हामी यो नेपाल पर्यटन बोर्डको नजिकै आइपुगेका छौँ। मानौ यो भद्रकाली नजिक नजिक पुगिसकेका छौँ।
दर्शकवृन्द, तपाईहरूलाई यो घाटो नृत्य कस्तो लाग्यो? तपाईलाई यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।